जाडो र मुटुको बिचमा केही सम्बन्ध छन्। त्यो के भने जाडो मौसममा बाहिरको तापक्रम कम हुन्छ, तर हाम्रो शरीरको तापक्रम चाहिँ एउटा निश्चित रूपमा रहनुपर्छ। त्यो भनेको 37 डिग्री सेल्सियसको आसपास हो र शरीरको सम्पूर्ण फिजियोलोजिकल प्रोसेसहरू नियमित हुनलाई चाहिँ हाम्रो शरीरको तापक्रम 37 डिग्री आसपास हुनुपर्छ। अब त्यसो गर्दाखेरि जाडोमा बाहिरको तापक्रम कम भयो भने शरीरको तापक्रम पनि घट्छ र शरीरको तापक्रम निश्चित मात्रामा मेन्टेन गरिरहन मुटुले एक्स्ट्रा काम गर्नुपर्छ। त्यो भनेको मुटुले हार्टबिट बढाउनुपर्छ, मुटुले आफ्नो क्रियाकलाप बढाउनुपर्छ अनि त्यसले चाहिँ तातोपना उत्पादन गर्छ र शरीरको तापक्रम मेन्टेन गर्छ। यसो गर्दा जाडोमा मुटुलाई हाम्रो शरीर ठिक अवस्थामा राख्नलाई बढी काम गर्नुपर्छ। त्यो भनेको हो जाडो र मुटुको बिचको सम्बन्ध। अनि अर्को कुरा, जाडोमा रगतको नलीहरू पनि खुम्चिन्छ। त्यो रगतको नलीहरू खुम्चिँदा नलीभित्र जुन रक्त प्रवाह हुँदाखेरि जुन प्रेसर हुन्छ, चाप हुन्छ, त्यो बढ्छ। त्यसो गर्दाखेरि जाडोमा मुटुलाई उति नै काम गर्न गर्मी मौसममा भन्दा बढी बल प्रयोग गर्नुपर्छ। जसको मुटु स्वस्थ हुन्छ उसलाई बढी काम गर्नु परे पनि मुटुलाई धेरै असर पर्दैन, किन उसको मुटु स्वस्थ छ, मुटुको रिजर्भ क्यापासिटी बढी हुन्छ, त्यसो गर्दा मुटुले त्यो थेक्छ। जसको मुटुमा रोग छ, हृदयघात भइसकेको छ अथवा हार्ट फेलियर भएको छ, मुटुको चाल सम्बन्धी गडबडी छ अथवा मुटुको मांसपेशी नै कमजोर छन्, अब त्यो मुटुलाई त बढी काम गर्दा त पक्कै असर पर्छ, त्यो मुटु थाक्छ अथवा जति काम गर्नुपर्ने हो त्यो काम गर्न सक्दैन। त्यसो गर्दा जाडोमा मुटुका रोगीहरूलाई जाडो भनेको प्रतिकूल मौसम हो। मुटुले बढी काम गर्नुपर्छ, बढी काम गर्दा अस्वस्थ मुटुलाई भार पर्छ। त्यो भारले पहिले भइरहेको मुटुको रोगलाई थप खराब बनाउन सक्छ र खराब कहिलेकाहीँ यति अवस्थासम्म बनाउँछ कि त्यसले बिरामी अस्पतालमा भर्ना हुनुपर्ने अवस्था पनि सिर्जना गर्न सक्छ। डेफिनेटली गर्मी मौसमको तुलनामा जाडोमा हृदयघातको सम्भावना बढी हुन्छ। त्यो बढी हुने वैज्ञानिक आधार के हो भने मैले अघि नै भनिसकेँ, एउटा त जाडोमा मुटुको सारा शरीरको रक्तनलीहरू खुम्चिन्छ अथवा त्यसको भोल्युम सानो हुन्छ। भोल्युम सानो हुँदा त्यो रक्तनलीभित्र जुन चाप हुन्छ त्यो चाप बढी हुन्छ र जुन मान्छेको हृदयघात भइसकेको छ अथवा हृदयघात हुन सक्ने मुटुको रोग छ, अब त्यसलाई बढी काम गर्नुपर्ने, त्यो हृदयघात भनेको मुटुमा रगतको सप्लाई, रगतको अक्सिजनको सप्लाई कम हुने अवस्था हो। त्यसले गर्दा यो वैज्ञानिक तथ्यले मुटुलाई बढी काम गर्नुपर्ने, रगतको नली खुम्चिने, अक्सिजन सप्लाई कम हुने, यी विविध कारणले गर्दाखेरि जाडोमा हृदयघात हुने सम्भावना गर्मी मौसम अथवा न्यानो मौसम अथवा जाडो नभएको अवस्थामा भन्दा बढी हुन्छ। जाडोको मुख्य कुरा के हो भने जतासुकै चिसो हुन्छ, शरीरको तापक्रम पनि घट्छ। अब मान्छेको शरीरको तापक्रम जाडो अनुसार बाहिर जुन हाम्रो वरिपरिको सराउन्डिङको तापक्रम घट्छ, शरीरको तापक्रम त्यसरी घट्यो भने शरीरले काम गर्दैन। हाम्रो तापक्रम 37 डिग्री सेन्टिग्रेड आसपास हुनुपर्छ। त्यसो गर्दा त्यो भएन भने मुटुलाई चाहिँ बढी काम गरेर शरीरको तापक्रम बढाउनु पर्ने हुन्छ। यदि हामीले मनतातो खालको अथवा केही तातो खालको पिउने पेय पदार्थहरू, दुध भन्नुहोस् अथवा सुप भन्नुहोस् अथवा अरू कुनै न्यानो बनाएको पेय पदार्थ पटक पटक बारम्बार पिइराख्यौँ भने त्यसले शरीरको तापक्रम मेन्टेन गर्न मद्दत गर्छ र यसले मुटुको कामको भारलाई घटाउँछ। यो सबभन्दा राम्रो। त्यसबाहेक अब न्यानो कपडा लगाउने छँदैछ, अनि कोठाभित्र अथवा आँगनमै कहीँ मान्छेको उमेर हेरेर हल्का खालको एक्सर्साइज, जस्तो अहिले अब विभिन्न खालका जुम्बा डान्स भन्नेदेखि लिएर विभिन्न खालको कोठामै गर्ने, उफ्रने, हिँड्ने एक्सर्साइजहरू छन्। यसले पनि शरीरको तापक्रम वृद्धि गर्नलाई मद्दत पुर्याउँछ, जसले मुटुको कामलाई घटाउँछ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।